ज्यूहरू, राज्यमन्त्रीज्यू, आदरणीय सल्लाहकार मान्यज्यूहरू र देउखुरी स्थित अन्य जनप्रतिनिधि साथीहरू, प्रदेश सरकार मन्त्रालयका सचिवज्यू, यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखहरू, या दाङ स्थित सञ्चार जगतमा काम गर्ने सम्पूर्ण पत्रकार मित्रहरू, अन्य शुभेच्छुक शुभचिन्तकहरूमा म प्रदेश सरकार मेरो तर्फबाट यो नयाँ गठबन्धनको सरकार निर्माणपछिको पहिलो आगमन भनौँ भौतिक रूपले यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक धन्यवाद एवं यो कार्यक्रम आयोजना गरेर सहजीकरण गर्ने गाउँपालिकालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। पत्रकार मित्रहरू, हामीले यो प्रदेशको नाम र राजधानी निर्धारण गरेको करिब एक वर्ष, असोज 20 गते एक वर्ष पुगेको छ। असोज 20 गते एक वर्ष पुग्दाकै दिन प्रदेशको नयाँ आर्थिक वर्षको बजेट पनि हामीले पारित गरिसकेका छौँ। यो बीचको राजनीतिक उतार चढावबारे तपाईँहरू जानकार नै हुनुहुन्छ र नयाँ गठबन्धन सरकार श्रावण 28 गतेदेखि विधिवत रूपले यो प्रदेशको नेतृत्व कायम गरिसकेपछि पूर्ववर्ती सरकारले नेपालको संविधान अनुसार जारी गरेको आर्थिक वर्षको बजेट पारितै नगरेर गएको कुरा पनि तपाईँलाई ज्ञान नै छ। अध्यादेशबाट बजेट थियो, त्यो बजेटलाई विधिवत रूपले सदन मार्फत नै हामीले एक महिनाभित्र नै भनौँ पुनः हामीले आफ्नो बजेट, नयाँ बजेट हामीले असोज 20 गते जुन दिन राजधानी स्थापना गरिरहेको थियो त्यसै दिन चाहिँ हामीले पारित गर्न सफल पनि भएका छौँ। र यो बिचमा प्रदेश सरकारले प्रदेशका महत्त्वपूर्ण नयाँ कामहरू थालनी गर्दा तीनवटा कुरालाई आफ्नो आधार स्तम्भ बनाएको छ र नयाँ नारा स्थापित गरेको छ। समृद्ध लुम्बिनी, आत्मनिर्भर प्रदेश भन्ने नाराका साथ यो वर्षदेखि आफ्ना सम्पूर्ण प्रादेशिक गतिविधिहरू अगाडि लाने निर्णय पनि गरेको छ। त्योभन्दा अगाडि अलि भेग नारा थियो कि समृद्ध प्रदेश खुसी जनता भन्ने थियो। अब खुसी र दुखी के भयो यो त समीक्षाका आफ्ना पाटा छँदैछन्, तर हामीले व्यवहारिक नारा, व्यवहारिक कार्यक्रम, नेपालको सङ्घीयता, लोकतन्त्रको रक्षाको निम्ति उभिएको सरकारले यसको व्यवहारिक कार्यान्वयनको पनि कदम अगाडि बढाएको छ। तपाईँहरूले हेर्नुभयो, यति छोटो समयमा सङ्घीय सरकार र प्रदेश सरकारले आफ्ना गति अथवा 2-3 वर्षदेखि ह्याङ रहेका संविधानको कार्यान्वयनका कैयौँ सवालहरू, लोकतन्त्रको रक्षाका कैयौँ महत्त्वपूर्ण विषयहरू र सङ्घीयताका कैयौँ अवयवहरूलाई सुव्यवस्थित गर्ने कार्यमा अहोरात्र कुदिरहेको छ। यसको मतलब यति छोटो समयमा यो के मिसनमा लाग्यो भने यो गणतन्त्र जसले बलिदानी त्यागपूर्वक ल्यायो त्यही राजनीतिक शक्तिको बिचमा एउटा ठुलो क्याम्पियनको रूपबाट गठबन्धनको सत्ता निर्माण भइसकेपछि यसको कार्यक्रम त्यही स्पिरिटमा अगाडि बढेकै छ। तपाईँहरूले हेर्नु भने 2 महिना एकदम हामी समयलाई पनि बडा ख्याल गरेका छौँ। यो वर्ष स्थानीय तहको चुनाव पनि सम्पन्न गर्नुपर्नेछ। अर्को वर्षसम्ममा सङ्घीय र प्रादेशिक चुनावहरू पनि हामी सम्पन्न गर्नुपर्छ। यो अभिभारासहित बोकेको यो गठबन्धनको सरकारले आफ्ना गतिविधिहरूलाई सुव्यवस्थित गर्ने कार्यकै रुटिन अन्तर्गत आज हामीले 2 गते प्रदेशको स्थायी राजधानीको भौतिक संरचना निर्माणको निम्ति अघिल्लो जग्गा प्राप्ति प्रदेश सभाको निम्ति सिटिबिटीको बाँकी रहेको 18 बिघा जग्गा त हामीले लिएका थियौँ र सिटिबिटीलाई अर्को स्थानमा गढवामा सुव्यवस्थित गरेका थियौँ। यसको कार्य सम्पन्न पनि अब अन्तिम आखिरीतिर गएको छ र यो वर्षदेखिबाट हामीले कम्तीमा अड्डाहरू स्थापना गर्ने जमिन प्राप्त र त्यो प्राप्त जमिन सँगसँगै हामी निकट भविष्यमै, किनकि हामीले यहाँका सबै जग्गा जमिनहरू सुक्री बिक्रीको निम्ति रोक्का राखेको कुरा पनि हामीलाई तपाईँहरू सबैलाई थाहा छ। यसको मतलब हामीले एउटा सुन्दर एउटा कल्चरल सहर जो आजको समय सन्दर्भ अनुसार अलिकति यो लङ टर्मसम्ममा एउटा सबै युगका स्रष्टाहरूले पनि सम्झने गरेर राजधानीको मास्टर प्लान सहितको संरचना खडा गर्ने र हाम्रो यहाँ यो राप्ती उपत्यका भनेर जसलाई चित्रित गरेका छौँ, यो क्षेत्रको जग्गा जमिनलाई व्यवस्थित गरिदिनेदेखि ल्याएर यहाँको भोगाधिकारलाई पनि एउटा व्यवस्थित ढङ्गले अगाडि लानको निम्ति पनि गरेका थियौँ। यसबाट धेरै जनतालाई दुःख परेको छ, यो कुरा पनि हामी स्मरण गरेका छौँ। छिटोभन्दा छिटो हाम्रो आफ्नो रुटिनभित्रमा सबै जनताहरूले आफ्नो जग्गाको सुक्री बिक्री गर्न पाउने अधिकारलाई पनि हामी फेरि चाहिँ राम्रैसँग मनन गरेका छौँ र यसलाई हामीले चाहिँ एउटा रुटिनमा हामीले मास्टर प्लान सम्पन्न भइसकेपछि यसको पनि हामीले रुटिनभित्र राखेका छौँ। आम जनताको बिचमा हामीले यस्तो राजधानी बनाउँदैछौँ भन्ने कुरा हामीले सार्वजनिक गर्छौँ। त्यसपछि हामीले संरचना पनि खडा गर्न सुरु गर्छौँ। अहिले तत्काल हामीले प्रदेश राजधानीको भित्र प्रशासनिक अड्डाहरू अथवा मन्त्रालयहरू स्थापनाको निम्ति 40 हेक्टर जमिनको जो खाली जमिन थियो, राप्ती गाउँपालिकाले राजधानी व्यवस्थापनको निम्ति लक्षित गरिएको जमिनको एउटा भाग हो, त्यो सबै टोटल होइन। त्यो भागको खाली क्षेत्रलाई अहिले हामी सुव्यवस्थित गरेर यो वर्षदेखि नै सुरु गर्ने योजना अन्तर्गत नै यो आर्थिक वर्षदेखि नै डे वानबाट कार्य सम्पादन गर्नका निम्ति नै आज हामीले महत्त्वपूर्ण बैठक गरेका छौँ। त्यो जमिन प्राप्त हुँदा बित्तिकै प्रदेश सरकारले यसलाई निर्णय गर्छ, सङ्घीय सरकारलाई चाहिँ यसको निम्ति सिफारिस गर्छ। सङ्घीय सरकारले जुन दिन हामीलाई जग्गा उपभोग गर्ने अधिकार सुनिश्चित गर्छ, त्यस दिनबाट हामीले भौतिक संरचना पनि निर्माण गर्नको निम्ति बजेटको पर्याप्त व्यवस्था हामीले गरिसकेका छौँ। यो सँगसँगै हामीले ल्यान्ड पुलिङदेखि ल्याएर यहाँको जनताको जो अहिलेको समस्यालाई हामीले केही संक्षिप्त गाँठो त फुकायौँ, अड्को पड्कोको चिजलाई 20 लाखसम्मको ऋणहरू आदान प्रदान गर्न पाउने अधिकार त दियौँ, तर त्यसको समग्र त्यो सुक्री बिक्रीको अधिकार र त्यो क्षेत्र केही टिओआर बनाउनु नै छ, किनकि हामीले एउटा ठुलो सहरको परिकल्पना अथवा एउटा सुन्दर सहरको परिकल्पना गरिसकेको एउटा कल्चरल सहर, किनकि यो भनेको हाम्रो ठुलो हाम्रो यहाँको मेजर कम्युनिटीहरूको बसोबास भएको क्षेत्र हो, जहाँबाट फेरि यसबाट चाहिँ राजधानी बढ्दै गर्ने, त्यहाँका चाहिँ निमुखा जनताहरू विस्थापन हुँदै जाने खतरालाई पनि हामीले चाहिँ बडा विचार गरेर रहेका छौँ। किनकि भावी सन्ततिसम्मको हिसाब अहिले कसैले गर्दैन। किसानलाई अहिले आफ्नो तत्कालीन आवश्यकता अनुसारको मात्रै सुक्री बिक्री गर्ने अनि सुविधायोग्य ठाउँमा जाने र आफ्नो थाकथलीहरू चाहिँ सबै समाप्त हुने खतरालाई पनि हेरेर हामीले धेरै विचार गरेर मात्रै यो गरेका हौँ कि यहाँ आउने बेलामा सबै जनताको, यहाँ जन्मेका मान्छेको, यहाँ बसोबास गर्ने आदिवासीको गर्वको विषय बनोस् र अत्याधिक मानवीय चाप जनघनत्व बढेर फेरि हामीले एउटा पिस टाइपको राजधानीको परिकल्पना गरेर छ, क्राउड राजधानी हुने, एउटा खुट्टै हाल्न नसक्ने मोटरसाइकल मात्रै चल्ने जस्ता रोड बाटाघाटाहरूको अहिले परिकल्पना गरेका छैनौँ। यसलाई पनि निश्चित डिजाइनभित्रबाट ल्यायौँ भने 50 र 60 वर्षसम्मका हाम्रा सन्ततिले दुःख नपाउने गरिकन र यो हाम्रो प्रदेशको पूर्व पश्चिम र उत्तर दक्षिणको दूरीका हिसाबले भाइबल क्षेत्र हामीले जो छनौट गर्यौँ, त्यसैले यसलाई उत्साहपूर्वक आफ्नो सरकारको तर्फबाट ड्युटी गर्ने कुरा मात्रै होइन, कर्मचारीको तर्फबाट दैनिक कार्य सम्पादन गर्ने कुरा मात्र, आम जनताले जसरी उहाँहरूको हामीले अहिले जग्गा जमिन रोक्का गरेर कष्ट सहनुहोस् भनेर एक वर्षसम्म धैर्यतापूर्वक साथ दिनुभएको छ, बाँकी समयमा पनि त्यस्तै त्याग गर्नुभयो भने अहिले उहाँसँग रहेको एउटा सानो टुक्रा एउटा हिरावल जमिनमा बदलिन्छ भन्ने कुरा सबैलाई राम्रोसँग थाहा छ र उहाँहरूले त्यो सपनाबाट फेरि चाहिँ पछि हट्न हुँदैन। हामीले जे बनाउँछौँ त्यो जनताको सुविधा पनि सँगसँगै जोडेरै अगाडि जान्छ। यहाँनिर के होइन भने मन्त्रालय आफ्नो आवश्यकता अनुसार पुरा गर्ने, अन्य जनताको जमिनहरूलाई फेरि सुव्यवस्थित गर्ने एउटा टाउन प्लानिङको रूपबाट एउटा चाहिँ मास्टर प्लानिङभित्रमा त्यहाँ हाम्रो चाहिँ एग्रिकल्चर जोन, त्यहाँ चाहिँ बिजनेस जोन, कम्प्लेक्सहरू, होटेलहरू, मनोरञ्जन स्थलहरू, यिनी सबै आधारभूत कुरा, हस्पिटलहरू, त्यहाँभित्र शिक्षा क्षेत्रलाई हामीले सबै प्लानिङभित्रमा राख्दाखेरि हामीले यो अन्यत्र सरदर डेभलपमेन्ट भन्दा यसको अलिक पृथक स्वरूपको हुन्छ। अहिले हाम्रा स्थानीय तहका प्रतिनिधिज्यूहरूलाई पनि अलिकति सायद किन बजेटिङ सिस्टममा पनि यहाँ हामीले अलिकति कमै राखेका छौँ पालिकाहरूको लागि नियमितभन्दा। त्यो राख्नुको मतलब ठगेको होइन, यसको चाहिँ बोनस सहितै फेरि चाहिँ सबै संरचनामा हामी साझेदार नै छौँ। तीनवटा पालिका, विशेष त राप्ती गाउँपालिका, गढवा गाउँपालिका र शीतगङ्गा नगरपालिका, त्यो नगरपालिकाको केही भाग जहाँ हामीले चाहिँ लक्षित गरेका छौँ, यो आफ्नै सरकारकै सरोकारकै भाव हुनाले हाम्रो साझेदारीबाटै हुन्छ र यहाँ कुनै पनि अपर्याप्त हुने गरेर त हामीले राजधानीको परिकल्पना गरेका छैनौँ। त्यसैले हामीले डे वानबाट आज हामी 2 गतेबाट सुरु गरेका छौँ। यसको हामीले रुटिन बनाएका छौँ, कति दिनभित्रमा यसलाई चाहिँ हामी सबै सरकारका एजेन्सी साथीहरू आज उपस्थित भएर बडा चासोपूर्वक र जिम्मेवारीपूर्वक र दृढतापूर्वक एक्स्ट्रा समयलाई पनि युज गरेर यो योगदान गर्ने प्रतिबद्धता व्यक्त गर्नु पनि भएको छ। र यसमा जनताको आफ्नो सरकार आइसकेपछि म पो अन्यायमा पर्छु कि अथवा म पो विस्थापित हुन्छु कि भन्ने जो चिन्ता पनि अलिअलि साथीहरूलाई चाहिँ परेछ, त्यो चिन्ता दूर गर्नुहोस्। कोही पनि यहाँ बसोबास गरेका एउटा समयावधिभन्दा अगाडि, जहाँ राजधानी निर्माणभन्दा अगाडि बस्नुभएका समुदायको स्थायी बसोबासलाई पनि सुव्यवस्थित गर्ने योजना पनि छ, राष्ट्रिय योजना पनि छ, जहाँ भूमि व्यवस्थालाई अहिले चाहिँ यो पटक यो मुलुकको गणतन्त्र स्थापना भएपछिको पहिलोचोटि चाहिँ हामीले गर्दैछौँ। यसलाई पनि व्यवस्थित गर्ने कुरासँगै छ। त्यसैले यति महत्त्वपूर्ण कार्यमा यहाँ देउखुरीवासी जनताको अग्र भूमिका नै महत्त्वपूर्ण हुन्छ। तपाईँ सञ्चार कर्मी मार्फत तपाईँहरूको माध्यमबाट म देउखुरीवासी जनतालाई के भन्न चाहन्छु, तपाईँहरू अहिले केही पनि लोभ नगरेर सरकारले जे माग्छ दिनुहोस् र तपाईँहरूलाई सरकारलाई जो अहिले जो मद्दत गर्नुहुन्छ तपाईँहरूलाई पनि सरकारले त्यही स्नेहका साथ, त्यही मायाका साथ फेरि व्यवस्थापन गर्छ। यो पूरक अभियानकै रूपबाट लिनुहुनेछ कि यहाँभित्र डिस्टर्ब गर्ने यो त हुनु हुँदैन भन्ने हुँदैन, किनकि यो ठुलो सङ्घर्षको बिचमा ठुलो भन्नुहोस् वैचारिक धेरै बहसपूर्वक र हामीले हाम्रो भौगोलिक परिवेश यो प्रदेशको जस्तो छ त्यसको बीच मुटुमा चाहिँ राजधानी बनाउँदैछौँ। यसका बहसहरू तपाईँहरू त्योभन्दा अगाडि अर्कै चिन्ता थियो, आइसकेपछि अर्कै चिन्ता आएको छ, यो कुरा पनि थाहा छ। पहिले कहाँ बस्छ भन्ने आकर्षणको बिन्दु थियो, बसिसकेपछि अब यहाँ अर्को डिबेट के भयो भने को विस्थापित हुन्छ, को स्थापित हुन्छ, को धनी भयो, को गरिब भयो, कसले लाभ लियो कसले लाभ ल्याएन भन्ने बहसतिर पनि जाने बेलामा मान्छेको चाहिँ मन फेरि फराकिलो बनायो भने ठुलो छाती हुन्छ, सानो बनायो भने बडा स्वार्थी र लोभी पनि हुन्छ, दिनदिनै डिस्टर्ब गर्ने मात्रै पनि हुनसक्छ। त्यसैले मैले के विश्वास छ भने यहाँका समुदायको चरित्र अनुसार उहाँहरू बडा इमान्दार जेहेन्दार हुनुहुन्छ र धेरै महत्त्वका साथ अहिले साथ दिनुहुनेछ। हामी के चाहन्छौँ भने हाम्रा मुकामहरू यी छैन सुनिन्छ ल, हाम्रा मुकामहरू यो स्थानीय निर्वाचनभन्दा अगावै नै सकेसम्म स्थापित गरिदिएर यो प्रदेश सभा, यो प्रदेश सरकारको समयावधि समाप्त हुने बेलामा हामीले 5 वर्षको एउटा महत्त्वपूर्ण टास्कको रूपबाट प्रदेश सभाको र प्रदेश सरकारको अभिभारा आफ्नो स्थायी मुकाम व्यवस्थित गरेर छोड्नु नै महत्त्वपूर्ण then हुन्छ भन्ने कुरालाई हामीले चाहिँ शिरोधार्य गरेका छौँ र त्यही स्पिरिटमा हामीले अहिले कार्यक्रमलाई अथवा हाम्रो कार्ययोजनालाई आफ्नो पहिलो प्राथमिकतामा राखेका छौँ। त्यति मात्र होइन, यहाँ केही मान्छेलाई भरम पनि पर्यो कि राजधानी व्यवस्थापनमा पूर्ववर्ती सरकारभन्दा यो सरकारको चिन्ता कम छ भन्ने जस्तो। खास ल्याउनेवाला सरकारै यही हो। फेरि अहोरात्र खटेर ल्याएको पनि यही हो भन्ने कुरा राम्रोसँग बुझ्दा हुन्छ। कैयौँ यो क्षेत्रका साथीहरूले ठुलो महत्त्वपूर्ण योगदान गर्नुभएको छ र राम्रो पनि यहीले बनाउँछ। फेरि यसले ढाँट्न जान्दैन, यसले गरेर देखाउँछ, यति हो यसको कुरा। यसले चाहिँ कुनै एकदम ललिपप जस्तो पपुलर जो चाहिँ अनभाएबल प्रोजेक्टहरू देखाएर चाहिँ मान्छेहरूलाई चाहिँ जोक गरे जस्तो गराउन चाहेको होइन। त्यसैले हामीले पहिलो जो जग्गा प्राप्ति गर्नुपर्छ त्यो सबै जग्गा प्रदेश सरकारले उपभोग गर्ने गरेर विन्यास गर्न बाँकी नै छ। तर हामी एउटा फर्स्ट प्रोजेक्ट के बनायौँ भने पहिलो प्रदेश सरकारका भौतिक संरचना बनाएर प्रशासनिक सञ्चालन गर्ने मन्त्रालयहरू स्थापित गरिदिने कार्य पहिलो टास्क हुन्छ। त्यसपछि अन्य कार्यहरू बढ्दै बढ्दै जान्छन् भन्ने हिसाबले यसको निम्ति पर्याप्त बजेटसहित व्यवस्थापन अहिले गरिएको छ र यो सुखद अवसर तपाईँ यहाँका समुदायले सबैले लाभ लिनु नै हुनेछ, बढ्ता लाभ तपाईँहरूले लिनुहुनेछ र प्रदेशवासीको निम्ति यो मुकामलाई कहिले व्यवस्थित गर्छन् भन्ने प्रश्नलाई हामीले चाहिँ हल गरिदिन खोजेका छौँ। यो कुरा चाहिँ तपाईँहरूको आजको हाम्रो उपस्थिति, आजको हाम्रो निर्णयले पनि तपाईँहरूलाई चाहिँ देखाइसकेको छ। दोस्रो कुरा, हामीले हाम्रो प्रदेशवासी जनतालाई मैले भने एउटा समृद्ध प्रदेशको लागि सबभन्दा अनुकूल प्रदेश पनि छ। योसँग पूर्व पश्चिमको सम्बन्ध, केन्द्र र अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले महत्त्वपूर्ण प्रदेश हो। यहाँ धेरै प्रोजेक्टहरू लगानी गर्नका निम्ति पनि इच्छुक हुनुहुन्छ। त्यसैले हामीले अहिले यो वर्षभित्र नै सरकारसँग सहकार्य गरेर वा प्राइभेट सेक्टरले लगानी गरेर कुनै प्रोजेक्टमा आउन चाह्यो भने हामी त्यसलाई पनि अवसर दिने गरेर लगानी सम्मेलनलाई पनि हामीले यो वर्ष चाहिँ कम्प्लिट गर्छौँ। त्यसको मतलब हल्ला गर्ने लगानी सम्मेलन चाहेको छैनौँ। हामीलाई थोरै प्रोजेक्ट हुन् तर परिणाममुखी हुन् भन्ने हाम्रो योजनाभित्र छ। दोस्रो, हाम्रो प्रदेशका जनतालाई अहिले यो समयभित्र छिटोभन्दा छिटो कोभिडको महामारीबाट जो सबैभन्दा प्रभावित पनि भयो, ठुल्ठुला गाउँहरू धेरै योभन्दा अगाडि सेकेन्ड भेरिएन्टको बेलामा त अक्सिजनै नपाएर जो मृत्युको सामना गर्नु पर्यो, धेरै आफन्तहरूले चाहिँ अहिले पनि पीडा पोख्नुहुन्छ कि एउटा अक्सिजन प्राप्त गरेको भए मेरो आफन्त बाँच्थ्यो कि भन्ने कुरालाई पनि बडा गम्भीरतापूर्वक ध्यान दिएर स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर हामीले बजेटको केन्द्रभाग त्यसलाई बनाएर अगाडि बढेका छौँ। त्यसपछि दोस्रो, हामीले शिक्षा क्षेत्रमा यो प्रदेशलाई हबकै रूपबाट अगाडि लाने परिकल्पना गर्दा गर्दै सरकारी र प्राइभेट सेक्टरको जो ठुलो खाडल परेको थियो यसलाई पनि हामीले नयाँ कार्यक्रमबाट सम्बोधन गरेका छौँ कि पहिले हामीले मुख्यमन्त्री ग्रामीण कार्यक्रम भन्ने के थियो त्यो छिटरिएको कार्यक्रम नभएर अहिले सबै शैक्षिक प्याकेजमा हालिदिएर 109 तहमा प्रदेश सरकारले पठाएको सशर्तमा चाहिँ शैक्षिक अभियानमा एकीकृत गर्नका निम्ति शैक्षिक सुधार कार्यक्रम भनेर हामीले राखेका छौँ। त्यस्तै हामीले केही महत्त्वपूर्ण प्रोजेक्टहरू, हामीले केही ताल तलैयाहरूलाई अलिकति आधुनिकीकरण गर्न खोजेका छौँ। हामीले दुई तिनवटा प्रोजेक्टहरूलाई अहिले चाहिँ सिग्नेचर प्रोग्रामको रूपबाट अगाडि लिएका छौँ भने हाम्रो जनताको दुःखलाई पनि हामीले हेऱ्यौँ र बैङ्कहरूको मनपरी तन्त्र जो चलेको थियो यसलाई यो वर्षबाट हल गर्नका निम्ति प्रदेश विकास ब्याङ्कलाई चाहिँ स्थापना गर्ने हामीले नीति कार्यक्रममा दिइसकेका छौँ। प्रदेश विकास ब्याङ्क मार्फत हाम्रो सबै प्रदेशको कारोबार हुन्छ, स्थानीय तहलाई पनि त्यहाँ समेट्ने हाम्रो कोसिस हुन्छ। आम जनताको चाहिँ दैनिक कारोबार त्यहाँबाट चलाउँदाखेरि चर्को चक्रवर्ती ब्याजमा मारमा परेका बाहिर सार्वजनिक गर्दाखेरि चाहिँ एक ढङ्गको चाहिँ ब्याज दरको हिसाब गर्ने र भित्रपट्टि चाहिँ जनताको चर्को मार परेको कुरालाई चाहिँ उन्मूलन गर्ने कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम यसरी राखेका छौँ। र हामीले यो विपद जोखिममा रहेका सम्पूर्ण क्षेत्रका समुदायको निम्ति अहिले पर्यावरणीय ढङ्गले जो एकदम ड्रास्टिकल चेन्ज भइरहेछ त्यसलाई पनि उच्च सतर्कतापूर्वक हाम्रा बस्ती व्यवस्थापन, हाम्रा सहरी कार्यक्रमहरू, ग्रामीण क्षेत्रहरूलाई पनि अझ एकीकृत गरेर बनाउने कार्यलाई पनि व्यवस्थित हुने गरेर हामीले टोटल बजेटको एउटा ठुलो हिस्सालाई हामीले पूर्व के विकाससँग जोडेका छौँ र पूर्ववर्ती सरकारभन्दा हामीले पुँजीगत खर्चलाई अथवा पुँजीगत व्यवस्थापन हामीले बढाएका छौँ भने चालु व्यवस्थापन धेरैको अनुमान के थियो भने सरकारले मन्त्रालय बढायो, चालु पुँजी बढाउँछ, यसले अनावश्यक खर्च बढाउँछ भन्ने थियो। हामीले 2% 2 अङ्क झारिदियौँ तल। अगाडिको सरकारभन्दा 13वटा मन्त्रालय खडा गरेर पनि 2 अङ्कमा झरेका छौँ। मितव्ययताको निम्ति पनि हामीले धेरै ढङ्गले चाहिँ ख्याल गरेका छौँ। त्यसैले जे आजसम्म चाहिँ जनताको अपेक्षा छ, यो अपेक्षालाई हामीले समयका हिसाबले असाध्यै चापपूर्ण छ, किनकि निकट भविष्यमै स्थानीय चुनाव अगाडि छ। योभन्दा अगाडि नै हाम्रा सम्पूर्ण कार्यक्रम हामीले चौमासिक समीक्षालाई द्विमासिकमा झारिदिएका छौँ। अब हाम्रो द्विमासिक समीक्षा हुन्छ, पहिले चौमासिक हुन्थ्यो। त्यहाँबाट हामीले कुन प्रोजेक्टलाई अगाडि बढाउने, कुनलाई स्टप गर्ने पनि हामी फेरि रिभ्यू गर्छौँ। यो गरेर जनताको विकास, जनजीवन र जनताको जनस्वास्थ्य तीनवटा कुरालाई केन्द्र भाग बनाएर अगाडि बढेका छौँ भने शीर्ष स्थानमा प्रदेशको आफ्नै स्थायी मुकामबाट प्रशासनिक परिचालनको निम्ति एउटा संरचना खडा गर्ने समयलाई कसैले धेरै लामो वर्षको परिकल्पना गरेका थिए, यसलाई छोटो समयमा तान्नको निम्ति सङ्घीय सरकारसँग पनि हाम्रो सहकार्य नियमित रूपले अगाडि बढेको छ र हामीले तयार लगत्तै केही संरचनाहरू यहाँ स्थापित पनि गरिसक्छौँ, केही मन्त्रालयहरू पनि थप यहीँ बस्ने व्यवस्थापन पनि हामी गर्छौँ। हामीले आगामी अधिवेशनदेखि पनि हामीले योभन्दा अगाडि नै निर्धारित गरेका थियौँ कि हाम्रो प्रदेश सभाको संरचनालाई पनि हामीले पुरा गर्दा बित्तिकै आगामी सभा पनि यहीँबाट सञ्चालन गर्ने गरेर हामी तयारी गर्छौँ। त्यसैले यो सुखद क्षणमा दाङवासी, देउखुरीवासी जनता अझ नजिक भएर सहयोगमा तत्पर रहनुहुनेछ। यही अपेक्षाका साथ प्रदेश सरकारले के चाहन्छ भने प्रदेश सरकारले तपाईँहरूको निम्ति चाल्ने कदममा, तपाईँहरूले पनि प्रदेश सरकारले चाल्ने कदममा एकाकार भएर मद्दत गर्न चाहिँ म सबैलाई हार्दिक आह्वान अपिलका साथ पत्रकार साथीहरू जसले यहाँनिर हाम्रो निर्णयहरू सार्वजनिक गरेर जनताको समक्ष पुर्याउन मद्दत गर्नुभएको छ र तपाईँहरूले हाम्रो दृष्टिकोण, विचार र लक्षित गरेको अहिलेको वर्षलाई कसरी तपाईँहरूले चाहिँ क्याटेगोराइज गर्नुभएको छ भन्ने जिज्ञासालाई मैले संक्षेपमा हामीले यो प्रदेश सरकारका नीति, कार्यक्रम र कार्ययोजनाको कार्यतालिकालाई सुव्यवस्थित गरेर सरदरका वर्षहरूभन्दा यसलाई प्रभावकारी वर्षमा बदल्छौँ र गठबन्धनले आफूले जे अहिलेको राजनीतिक स्ट्यामिना कायम गरेको छ त्यो स्पिरिटमा आफूले लक्ष्य पुरा गर्छौँ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।